करिब 10 महिनादेखि नेपालमा टिकटक प्रतिबन्ध लगाएको नेपाल सरकारले टिकटक खोल्नको लागि फेरि निर्देशन दिएको छ। प्रचण्ड सरकारले नेपालमा टिकटकलाई प्रतिबन्ध लगाएको थियो, तर ओली सरकारले भने अब नेपालमा टिकटक खोल्नुपर्छ भनेर खोल्नको लागि निर्देशन दिएको छ। दर्शकवृन्द, धेरैलाई एउटा खुसीको खबर पनि छ। नेपालमा 100मा 80% टिकटक युजरहरू खुसी छन्, 20%ले चाहिँ टिकटक खोल्नुहुन्न भनेर प्रतिक्रिया दिएका छन्। तर 80%ले भने नेपालमा टिकटक खोल्नुपर्छ भनेर दबाब दिएपछि अब नेपालमा टिकटक खोल्नुपर्छ भनेर चाहिँ नेपाल सरकारले निर्देशन दिएको छ। यो चाहिँ धेरै टिकटक युजरहरूको लागि चाहिँ खुसीको खबर हो। नेपालमा टिकटक ब्यान भए तापनि कतिपयले चाहिँ भिपिएन युज गरेर चलाउने गर्थे। अब चाहिँ भिपिएन युज गर्नु पर्दैन, किनकि नेपालमा टिकटक चालु हुँदैछ। धेरैले सोच्नु भयो होला यसले फ्याक भनिरहेको छ, योभन्दा पहिला पनि टिकटक खोल्ने कुरा आइरहेको थियो भनेर। योभन्दा पहिला चाहिँ फ्याक न्युजहरू फैलिरहेको थियो। अब चाहिँ नेपाल सरकारले अफिसियली रूपमा चाहिँ नेपालमा चाहिँ टिकटक खोल्ने भनेर भनिरहेको छ। अब कहिलेदेखि खोल्छ त्यो चाहिँ अब खुल्न बाँकी नै छ। नेपालमा टिकटक चाहिँ खुल्ने भएको छ। तपाईँहरूले के लाग्छ आफ्नो प्रतिक्रिया भने कमेन्ट बक्समा गएर कमेन्ट गर्नु।